अहिले रबिको बयान सकिएको छ र रबिको बयान सकिएपछि अब के हुन्छ भन्ने धेरैलाई चासोको विषय रहेको छ र अहिले यो कान्छा न्यायाधीशको विषयले पनि एकदमै चर्काचर्की भएको छ, माहौल तातिरहेको छ। अब कान्छा न्यायाधीशले कसैको पार्टीसँग पनि सम्बन्धित नभएर धेरैले आरोप लगाउने गरिन्छ कि अब न्याय पाउनको लागि पार्टीसँग सम्बन्धित हुनुपर्छ भन्ने आरोपहरू आइरहेका हुन्छन्। ती आरोपहरूलाई खण्डन गरेर न्यायाधीशले चाहिँ सफाइ दिनुहुनेछ भन्ने पनि धेरैको आशा रहेको छ। र रबिको बयान सकिए लगत्तै बयानमा के दिए के भने भन्ने सबैको चासोको विषय रहेको छ। यो विषयमा रहेर कुराकानी गर्नेछौँ र अबको विषय के हुन्छ भन्ने कुराबारे जानकारी लिनेछौँ। हामीसँग हुनुहुन्छ अहिलेका चर्चित राजनीतिक विश्लेषक पूर्व सिडिओ आनन्द।
लेख्छ र त्यही अनुसार जान्छ र त्यहाँ राजनीतिक अनुहारले त्यहाँनिर चाहिँ मतलब ढिम्किनै पाउँदैन, प्रवेशै पाउँदैन, त्यसको गन्ध पनि आउँदैन इन्डियामा, यी छिमेकमा त्यस्तो छ। र अन्यत्र पनि वास्तवमा चाहिँ के छ भने यो चाहिँ पार्टीका चाहिँ पार्टीका जम्मै बहुमत न्याय परिषदमै पार्टीको बहुमत। अब त्यसले गर्दाखेरिमा जम्मै पार्टीका झोलेहरू अब कतिसम्म दृश्य देखिया छ भन्नलाई भने यहाँ न्यायाधीशहरूको चाहिँ नियुक्ति भयो, शपथ ग्रहण यहाँ सकिन पाएको छैन। त्यही ड्रेसमा त्यहाँ यहीँबाटै तात्तातै सरासरी पार्टी हेडक्वार्टरमा गएर चाहिँ स्वस्ति गरेर नमस्ते चाहिँ नतमस्तक भएर झुकेर कृतज्ञता ज्ञापन गरिरहेका न्यायाधीशहरू किनभने हामीलाई चाहिँ तपाईँहरूले न्यायाधीश बनाइदिनु भयो, ठुलो कृपा गर्नुभयो भनेर उहाँ गएर पार्टी हेडक्वार्टरमा गएर यहाँ शपथ ग्रहण सकिन साथ त्यही ड्रेसमा तात्तातै उहाँ पुगेर चाहिँ मात्रै नतमस्तक भएर चाहिँ मात्रै कृतज्ञता ज्ञापन गरिरहेका दृश्यहरू तपाईँहरूले क्यामेराबाट खिचेर ल्याउनु भयो, त्यो भिडियो हामीले हेऱ्यौँ भनौँ न। अब यस्तो हेर्दै आएर चाहिँ मतलब यो राष्ट्र चाहिँ पुरै गन्दा न्यायपालिका नै गन्दा रछान बनाइरहेको अवस्थामा कमसेकम चाहिँ के छ भने त्योभन्दा फरक व्यक्ति तपाईँले जुन भन्नुभयो राईजी जुन हुनुहुन्छ पोखरा जिल्ला अदालतको चाहिँ मतलब राईजीको कुरा गर्नुभयो। अब उहाँको बारेमा हामीले सुन्यौँ उहाँ चाहिँ पार्टीको झोले होइन, पार्टीको चाहिँ मतलब पार्टीको चाहिँ कृपाबाट चाहिँ न्यायाधीश भएको होइन भन्ने सुन्दाखेरिमा नै हामीलाई चाहिँ कस्तो भने ए यो देशमा यस्ता पनि न्यायाधीश रहेछन् भनेर जनताले आशा गरेका हुन्। त्यहाँमाथि उहाँको चाहिँ अलिकति ट्यालेन्ट पनि चाहिँ म चाहिँ सानैदेखि अलिकति ट्यालेन्ट पनि आफ्नो चाहिँ दायाँ बायाँ इधर उधर यी चाहिँ क्षुद्र कुराहरू, रछान कुराहरू, यी तपसिलका खुद्रा, यी चाहिँ म चाहिँ यी चाहिँ यस्ता किसिमको चाहिँ रछानको उसमा चाहिँ सोच रछान सोचै यहाँ त रछान छ। अब त्यस्तो किसिमको चाहिँ नभएको मान्छे एउटा चाहिँ एकदम शुद्ध सफा कञ्चन मान्छे भनेर उहाँले चाहिँ एउटा न्यायिक मञ्चबाट काम गर्ने, उच्च विवेक प्रयोग गर्ने भन्ने किसिमले चाहिँ मतलब जुन आयो त्यो नै अनौठो भइरहेछ सबैलाई। आश्चर्यको विषय भएको छ कि यो देशमा यस्ता पनि न्यायाधीश जबकि रछान बनाइसकेका छन्, न्यायपालिकालाई त पुरै रछान बनाइसकेका छन्। अब कुनै चाहिँ मतलब बाँकी छैन। तपाईँको चाहिँ उहाँ प्रधान न्यायाधीश चोलेन्द्र राणा प्रधान न्यायाधीश हुनुहुन्थ्यो। प्रधान न्यायाधीश हुँदा हुँदै अब भनौँ न अब प्रकाश मानसिंह राउतको नियुक्तिमै उहाँले चाहिँ प्रश्न उठाउनु मात्रै पत्र पत्रिकाहरूमा पनि व्यापक चाहिँ आयो र चाहिँ म चाहिँ तपाईँहरूकै चाहिँ म चाहिँ उसमा चाहिँ पनि आयो, चाहिँ धेरै मिडियामा आयो। तपाईँहरूको चाहिँ उसले पनि ल्याउनु भयो, तपाईँहरूको क्यामेराले पनि सबै लिएर आउनुभयो, भिडियोहरू पनि लिएर आउनु भएको थियो। अब उहाँले बोलिरहनु भएको फेरि भिडियो त हामीले पनि हेऱ्यौँ। चोलेन्द्र राणाले उहाँको बारेमा अहिलेको चाहिँ त्यो बेला नियुक्तिदेखि नै उहाँले चाहिँ म चाहिँ भन्नुभएको प्रकाश मानसिंह राउतको चाहिँ बारेमा यस्तो मान्छेलाई न्यायाधीश बनाइरहेछ, यस्तो चाहिँ सर्वोच्च अदालतमा ल्याइरहेछन् भनेर सर्वोच्च अदालत भनेर चाहिँ चोलेन्द्र राणाले प्रकाश मानसिंह राउतको बारेमा बोलिरहेको हामीले सुन्न नसकेर मैले चाहिँ त्यो त अझ चाहिँ म चाहिँ सरकारलाई पठाएँ पनि, मैले त सरकारलाई पठाएँ, लौ न यो के हो, लौ न यस्तो चाहिँ सुन्न पऱ्यो नि भनेर मैले सरकारलाई पठाएँ, खुद मैले आफैले पठाएँ चाहिँ म चाहिँ यो हेलो सरकार मार्फत पनि पठाएँ, सरकारमा चाहिँ व्यापक रूपमा पठाएँ मैले। अब यस्तो नि सुन्नु परिरहेछ, लौ न हामी जनताले के हो यो भनेर भनेपछि यस्तो अवस्था छ। यसरी चाहिँ वास्तवमा त्यस्ता मान्छे चाहिँ जुन कुराको कतैबाट नै खण्डन भएन। उहाँको चाहिँ चोलेन्द्र राणाले चाहिँ म चाहिँ अब प्रधान न्यायाधीशको कुर्सीमा, प्रधान न्यायाधीशको पदमै बसेर भन्नुभएको चोलेन्द्र राणाले प्रधान न्यायाधीशको पदमा बहाल रहँदै भन्नुभएको ती कुराहरू। अब चाहिँ म चाहिँ भनेपछि यस्ता न्यायाधीशहरू भनेर अब यस्ता न्यायाधीशहरूको चाहिँ कुराहरू त अब धेरैवटा छन् वास्तवमा, धेरैवटा जुन चाहिँ वास्तवमा चाहिँ पार्टीका मान्छेहरूलाई न्यायाधीश बनाएर अनि त्यसले गर्दाखेरिमा तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ यो चाहिँ अलिकति चाहिँ हामीलाई के भयो भन्नालाई पनि सबै रछानै बनाइसकेका ठाउँमा यो एउटा चाहिँ म चाहिँ कहाँनिर एउटा चाहिँ पवित्र फुल जस्तो होइन, एउटा चाहिँ म चाहिँ कैलाश।
कैलाशमा उम्रेको पवित्र फुल जस्तो यो कहाँबाट आइ पुरै रछान बनाइसकेका छ न्यायपालिका भन्ने कुराले तपाईँले चाहिँ अब जुन भन्यो न जनताको त्यो भोइस सुन्नुभयो, त्यो चाहिँ जनचर्चा, टक अफ the town भन्छन् नि, टक अफ the town जनचर्चा होइन, आजको चाहिँ अलिक विशेष चर्चाको विषय तपाईँले उठाएर ल्याउनु भयो त्यो छ। त्यो अहिले चाहिँ जनताको चाहिँ एउटा आश्चर्यको विषय किन छ भन्नलाई पनि अब चाहिँ मतलब पुरै यस्ता यस्ता गन्धे झारहरूलाई न्यायाधीश बनाइराखेका ठाउँमा कमसेकम चाहिँ यस्तो पवित्र फुल एउटा चाहिँ कैलाशबाट उम्रेको पवित्र फुल जस्तो एउटा मानसरोवरको चाहिँ म चाहिँ एउटा कमल जस्तो चाहिँ कहाँबाट आयो भन्ने किसिमले मान्छेले गरिरहेछन्। अब हेरौँ पर्फर्मेन्स उहाँको हेरौँ, जसरी जनताले चाहिँ सोचेका छन् यी पार्टीको यी पार्टी कुहिएका पार्टीलाई त अहिले बासी पार्टी भन्छ नि, काङ्ग्रेस एमाले माओवादीलाई त जनताले बासी पार्टी भन्छन् नि त, बासी पार्टी पो भन्छन् त। चाहिँ यी नेताहरूलाई काङ्ग्रेस एमाले माओवादी पार्टीलाई बासी पार्टी, ती नेताहरूलाई चाहिँ कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका यी नेताहरू भन्छ, यी कुहिएका नेताहरू भन्नु भन्छन्। अब यी कुहिएका नेताहरू अब यस्ताले जम्मै चाहिँ यता रछान बनाइरहेको ठाउँमा अब यो एउटा अनौठो मानेको कुरा तपाईँले उठाउनुभयो। वास्तवमा हेरौँ अब उहाँको चाहिँ पर्फर्मेन्स हेरौँ, उहाँको बारेमा अब यो जनचर्चा चाहिँ धेरै सबैको नजर परेको छ।
तपाईँले चाहिँ के आश गर्नुभएको छ उहाँबाट? जस्तै अहिले जुन प्रकारको चर्चा छ नीतिश राईजीको जो कान्छा न्यायाधीश भनेर एकदमै मिडिया
हजुर हो, घर त हेटौँडा होइन, हेटौँडामा पनि जानुभयो, हेटौँडामा पनि हुनुहुन्थ्यो उहाँ टेकबहादुर कुँवर। उहाँ हुँदाखेरिमा त्यो हेटौँडामा पनि उहाँको चाहिँ फैसलाहरू, उहाँले चाहिँ गरेका न्यायिक निर्णयहरूको बारेमा त्यहाँनिर प्रशंसा चर्चै भयो थियो। टेकबहादुर कुँवर अहिले विशेष अदालतको अध्यक्ष हुनुहुन्छ भनौँ न। भनेपछि यो फाटाफुट्टा यस्ता चाहिँ मतलब के छ भन्नलाई भने न्यायपालिकालाई रछान बनाइसक्दा पनि केही यस्ता व्यक्तिहरू छन् जसले चाहिँ के छ भन्नलाई भने एउटा न्यायिक मनचित्तले चाहिँ गरेको र न्याय पर्ने गरी फैसला गरिराखेको त्यस्ता व्यक्तिहरू। अब टेकबहादुर कुँवरजीको त न्यायाधीश भएको पनि धेरै वर्ष भइसक्यो, तर उहाँको आजसम्म चाहिँ मतलब के छ भन्नलाई भने उहाँ चाहिँ वास्तवमा यी रछान यी जम्मै चाहिँ यी कुहिएर सडेर ढुङढुङ्दी गनाएका नेताहरूको कृपाबाट आउनुभएको होइन भन्ने कुराहरू सबैले त्यही महसुस गरेका छन् र अहिलेसम्म उहाँको पर्फर्मेन्स त्यही देखिएको छ। भनेपछि अब यहाँ चाहिँ हाम्रो राईजी, नीतिश राईजी जुन अब भनौँ न उहाँलाई सबैले चाहिँ ट्यालेन्टको कुरा पनि भनिरहेको छन्, उहाँलाई चिन्नेहरूले बहुत ट्यालेन्ट भनेर पनि भन्दैछन्। भनेपछि त्यस्तो ट्यालेन्ट व्यक्ति जुन चाहिँ वास्तवमा चाहिँ म चाहिँ यी कुहिएका नेताहरूको कृपाबाट आएको पनि होइन, उनीहरू मार्फत आएका पनि होइनन् भनेपछि अब उहाँले चाहिँ म चाहिँ गर्नु होला भन्ने आश अहिले जनताले गरेका छन्। जुन हाम्रो अहिले विशेष अदालतको अध्यक्ष हुनुहुन्छ टेकबहादुर कुँवरकै उदाहरण दिउँ, अब त्यस्तै हुनुहोस् भनेर हामी कामना गर्छौँ।
अब तपाईँको रबिको बयान पनि सुन्नुभयो होला। रबिले बयानमा भनेका कुराहरूले अहिले मानिसहरू जनताहरू अचम्म परिरहेका छन्, इन्कारै गरिरहेका छन्। अब आफूले नगरेको कुरा त स्वीकार गर्ने कुरा पनि भएन र उनले भनेका छन् मलाई सोध्नुभन्दा पनि जीबी राईलाई सोध्नुहोस् यो प्रश्नहरू भनेर भन्ने कुराहरू पनि आइरहेछ। तपाईँले न्युजहरू पनि हेरिसक्नुभयो होला। उहाँको बयान सुनेर तपाईँले के भन्नुहुन्छ? तपाईँलाई आश्चर्य लाग्यो कि यो यही नै आउनु पर्थ्यो, स्वाभाविक नै हो भन्ने लाग्छ?
होइन, उहाँले के भने दुई तिनवटा कुराहरू, एउटा त चाहिँ के छ भने सुरुदेखि नै उहाँको चाहिँ के छ भने सहकारीकोमा चाहिँ छ, यसले खायो सहकारी जम्मै मासु सिद्ध्यायो भन्ने किसिमले अब चाहिँ गगन थापाजीहरू चाहिँ म चाहिँ भनौँ न अब चाहिँ वर्षौँदेखि कुर्ल्या कुर्ले कुर्ल्या कुर्ले उहाँले चाहिँ ए चाहिँ यति दबाब छानबिन गराएको गराई। तपाईँको नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री भएपछि, नारायण काजी श्रेष्ठ गृहमन्त्री भएपछि चाहिँ उहाँले पनि गृहमन्त्री हुनासाथ पहिलो कामै त्यही गराउनु, रबि लामिछाने छानबिन समिति बनाउनु भयो। रबि लामिछाने छानबिन समिति बनाउनु हो, त्यसले पनि 13 महिना लगाएर छानबिन गरिरहेको थियो, केही भेटिएन भनेर चाहिँ म चाहिँ त्यही प्रतिवेदन बुझायो, के पनि भेटिएन चाहिँ भनेर। त्यसपछि तपाईँको चाहिँ के छ भन्नलाई भने अलिकति के 6-7 महिना अगाडि भनौँ न, 7 महिना जति अगाडि केपी ओलीजी चाहिँ म चाहिँ बोलिरहनु भएको थियो, तपाईँहरूकै अगाडि मिडियामै बोलिरहनु भएको थियो, उहाँले बोलिरहनु भएको थियो कि तपाईँको चाहिँ जिल्ला जिल्लाका प्रहरी हाकिम, जिल्ला जिल्लाका प्रहरी हाकिमहरूलाई हामीले चाहिँ बारम्बार अब गऱ्यौँ भन्यौँ, अनुरोध के अरे आदेश गऱ्यौँ, बारम्बार आदेश गऱ्यौँ कि रबि लामिछानेको विषयमा काहीँ के भेटिन्छ कि खोज खोज भनेर चाहिँ बारम्बार भनेकै हो। उनीहरूले चाहिँ म चाहिँ हामीले बारम्बार चाहिँ भनेपछि उनीहरूले पनि लागेकै हो, खोजेकै हो, केही नभेटिएको भनेर उनीहरूले नै हामीलाई चाहिँ प्रतिवेदन बुझाएकै हो, उनीहरूले नै रिपोर्ट त्यही अनुसार रिपोर्ट गरेकै हो। त्यति मात्रै होइन, तपाईँको चाहिँ आइजिपीले त उहाँ संसदीय समितिमा गएर उहाँ चाहिँ मतलब के छ भने हामीले तमाम चाहिँ जिल्ला जिल्लाका उसबाट छानबिन गराउँदाखेरि पनि केही भेटिएन भनेर संसदीय समितिमा यो अहिलेको चाहिँ आइजिपीले त्यहाँ भनेकै हो। केपी ओलीजीले भनिरहनु भएको थियो यो कुरा, केपीजीले भनेपछि जिल्ला जिल्लाका प्रहरी हाकिमहरूलाई पनि छानबिन गरेर लगाएकै रहेछ। महान्यायाधिवक्ताको कार्यालयले त अझ चाहिँ मतलब लिखितमै दियो, के पनि भेटिया छैन, के पनि छैन भनेर। त्यति मात्र होइन, उनीहरूले अझै पुगेन, उनीहरूले चाहिँ अझै छानबिन गर्ने, अझै छानबिन गर्ने भनेर चाहिँ मरिहत्ते गरेको चाहिँ गगन थापाजीहरूले र संसदीय छानबिन समिति, संसदीय छानबिन समितिले पनि हामीले अहोरात्र खट्यौँ, 40वटा जति सहकारी चाहिँ छानबिन गर्दाखेरि पनि रवि लामिछानेको संलग्नता कहीँ पनि भेटिएन, कुनै पनि सहकारीमा उनको संलग्नता भेटिएन भनेर चाहिँ प्रतिवेदनमा लेखाएको छ, प्रतिवेदनमा लेखाएको छ। अब भनेपछि अब एउटा कुरा चाहिँ के छ भने त्यो कुरा त अब एक किसिमले भन्नु यत्रो छानबिनबाट देखिएको कुरा त अब चाहिँ छानबिनले नै बताइसक्यो भनेपछि त उहाँले बताइरहनु नै नपर्ने, सहकारीमा उनको संलग्नता छैन भन्ने कुरा। त्यसपछि अब चाहिँ म चाहिँ जुन अब उहाँले इन्कारी बयान दिनु त त्यो त स्वाभाविक सामान्य नै भयो, त्यो त उहाँलाई त सहजै भयो, सहज पनि भयो। अर्को कुरा चाहिँ के छ भने जुन तपाईँले भन्नुभयो अब यो त जीबी राईलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिरहनु भएको छ, यो त जीबी राईलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिरहनु भएको छ भनेर उहाँले जुन भन्नुभयो त्यो चाहिँ वास्तवमा अलिकति के छ भन्नलाई भने जीबी राईलाई सोध्नुपर्ने प्रश्न बारम्बार उहाँलाई सोधिरहँदाखेरि मान्छेले चाहिँ मात्रै के छ भन्नलाई भने अब तपाईँलाई सोध्न नसकेर तपाईँलाई चाहिँ सोध्न पर्ने कुरा अनि त्यहाँबाट चाहिँ तपाईँलाई सोध्ने आँट नभएर तपाईँलाई सोध्न नसकेर अनि त्यहाँबाट चाहिँ यो मान्छे पनि यो फलानुसँग चाहिँ भेटेको ओरेको योसँग भेटघाट भएको चिनजान भएको मान्छे हो, त्यस हुनाले भन्दै तपाईँलाई सोध्न पर्ने प्रश्न चाहिँ नि अब यति मात्रै कारणले तपाईँसँग चाहिँ भेटघाट गरेको चिनजान भएको देखिएको मात्र कारणले तपाईँलाई सोध्नुपर्ने प्रश्न मलाई सोध्यो भने म त्यो पनि बारम्बार सोध्यो भने इरिटेट हुन्छ नि मान्छे। अब अनि त्यस्तै चाहिँ उहाँलाई पनि अब चाहिँ बारम्बार रवि लामिछानेलाई सोध्नुपर्ने प्रश्न उहाँले त्यही नै जवाब दिनुभयो। यो त रवि के अरे जीबी राईलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिराख्नु भएको छ, यो त जीबी भनेर उहाँले पनि त्यही जवाब दिनुभयो। जीबी राईलाई सोध्नुपर्ने प्रश्न हो नि त यो त, उहाँलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिरहनु भएको छ भनेर उहाँले भनेर जुन जवाब दिनुभयो त्यो सही हो। वास्तवमा एउटा कुरा के छ भन्नलाई भने सहकारीमा उहाँको चाहिँ संलग्नता केही नभेटिने सम्भावना भएकै मात्रै कारणले उहाँलाई चाहिँ वास्तवमा जुन हाम्रो चाहिँ शेखर कोइरालाजीले जुन भन्नुभएको छ, शेखर कोइरालाजीले चाहिँ बोलिराख्नु भएको छ, अब चाहिँ म चाहिँ अब केही भेटिएन भनेदेखि चाहिँ नि सम्पत्ति शुद्धिकरण लगाउने भन्ने चाहिँ म चाहिँ जुन छ यो के ताल हो यो? हाम्रा चाहिँ म चाहिँ साथीभाइहरूको, हाम्रा चाहिँ नेताहरूको, हाम्रा साथीहरूको के ताल हो यो? यो चाहिँ केही भेटिँदैन भने सम्पत्ति शुद्धिकरण लगा। एउटा कस्तो थियो भन्नलाई भने म तपाईँलाई एउटा भनिहालौँ, तपाईँ भर्खरै हुनुहुन्छ, तपाईँको चाहिँ यो चाहिँ 47 साल अगाडिको कुरा गर्छु। 47 साल अगाडि तपाईँको के थियो भन्नलाई भने एउटा चाहिँ म चाहिँ सासु ऐन भन्ने थियो, शान्ति सुरक्षा ऐन, सासु ऐन, सासु लगाइदिउँ, सासु लगाइदिउँ भन्थ्यो, सासु लगाइदिउँ भनेर भन्ने। तपाईँ चाहिँ म चाहिँ के छ भन्नलाई पनि अलिकति विद्यार्थी नेता भयो होइन भनौँ न, तपाईँ कलेजमा पढ्दै हुनुहुन्छ त्यो बेला त तपाईँ त भर्खर जन्मिएको थियो होला, जन्मिए नि थिएन तपाईँले होइन। त्यो बेलामा चाहिँ म चाहिँ के थियो भन्नलाई भने अब अलिकति विद्यार्थी राजनीति विद्यार्थी सक्रियता अलिक बढी सक्रियता गरेको छ भने बोलाएर सासु लगाइदिउँ सासु भनेर सासु लगाइदिउँ सासु ऐन भनेर अनि त्यसपछि त्यो चाहिँ म चाहिँ के छ भने सिडिओले अञ्चलाधीशले भनौँ न अनि त्यसपछि चाहिँ बोलाएर सासूको चाहिँ सासु ए सासु भनेर सासु भन्ने शब्द नै के थियो भन्नलाई भने त्यो चाहिँ म चाहिँ उनीहरूले तर्साउनलाई चाहिँ धम्काउनको लागि त्यही नै सासु सासु लगाइदिउँ भन्थ्यो कि। अब ठ्याक्कै अब अहिले त के छ भनेदेखि उयो शेखर कोइरालाजीले अहिले त्यही भन्नु भएको छ, ए त के भयो त यो त चाहिँ प्रतिशोध साध्ने अरू केही कुरा भेट्टाइएन उसलाई, उसको विरुद्धमा केही भेट्टाएन भने यो सम्पत्ति शुद्धिकरण लगाउने के ताल हो यो हाम्रो अहिले यो के भइरहेछ यस्तो यस्तो भनेर उहाँले प्रश्न उठाउनु भयो भनेर शेखर कोइरालाजीले उठाउनु भयो। अब मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँलाई यो चाहिँ 3.5 महिना जति अगाडिको कुरा मैले एउटा कुरा भनेको थिएँ एउटा होइन, त्यो कुरा मैले अलिकति दोहोऱ्याएँ भएर यो मैले तपाईँलाई पहिले भने हो 3.5 महिना अगाडि, 3.5 महिना अझ 3.75 महिना भयो होला। 3.5 महिना अगाडि तपाईँको चाहिँ के थियो भन्नाले भने हामी यहाँ पुरानो बानेश्वर चोकमा कुमारी कम्प्लेक्सभित्र ओपन स्क्वायर छ, त्यहाँ बसिरहेको छौँ। बिहान 8 बजेको समय थियो, हामी 6-7 जना बसिरहेका ठाउँमा अनि दुईजना मान्छे सरासर आउनुभयो हामीतिर। अनि हाम्रो चाहिँ साथीहरूले के भने आज त के हो नेपाली काङ्ग्रेसको ठुलो हस्ती आउनुभयो, नेपाली काङ्ग्रेसको ठुलो हस्ती आउनुभयो, हामी के हो भनेर चाहिँ भन्दै थिए। हामी त्यो ठुलो हस्ती भनिएको मान्छे हाम्रो अगाडि आएर टक्क उभिनुभयो। त्यो बेलामा चाहिँ त्यो रवि लामिछानेको प्रसङ्ग चर्चा चलिरहेको थियो, उहाँले ठ्याक्कै रोकिदिनु भयो, ठ्याक्कै हस्तक्षेप गर्नुभयो र त्यसको अब बन्द गर्नुहोस्, त्यसको आवश्यक रहेन, त्यसको काम अब तमाम हुने भइसकेको छ, त्यसको लागि पुरा तयारी भइसकेको छ, त्यसलाई के गर्ने भन्ने कुराको योजना सम्पूर्ण तयारी भइसकेको छ। अब कार्यान्वयनमा गयो, अब तुरुन्तै तात्तातै भोलि पर्सिबाट भोलिबाटै त्यो आजैबाट नभए भोलिबाटै कार्यान्वयनमा गयो, तपाईँले हेर्नु होला। अब कार्यान्वयनमा चाहिँ गइहाल्छ तुरुन्तै, सबै तयारी भइसकेको छ, त्यसलाई कसरी ठेगान लगाउने भन्ने र चाहिँ भनेर अनि त्यसलाई चाहिँ अब 8-10 वर्षलाई जाग्ने पुरै योजना भइसकेको छ, पुरै तयारी भइसकेको छ भनेर उहाँले भन्नु। भनेपछि हाम्रो एकजना साथीले के सोध्नुभयो भने यत्रो छानबिन, छानबिनै छानबिन, छानबिनै छानबिन। उता चाहिँ म चाहिँ नारायण काजी श्रेष्ठले चाहिँ रबि लामिछाने छानबिन समिति बनाएर नि छानबिन, तपाईँको चाहिँ उहाँ चाहिँ संसदीय छानबिन समिति बनाएर पनि छानबिन, अनि त्यहाँबाट चाहिँ म चाहिँ उहाँ जिल्ला जिल्लाका प्रहरी हाकिमहरूलाई अझै छानबिन गर्न लगाएको भनेर उहाँ चाहिँ केपी ओलीजी बोलिरहनु भएको छ। छानबिनै छानबिन, छानबिनै छानबिन, छानबिन पुरै छानबिन, यो राष्ट्रै छानबिन, रबि लामिछाने छानबिन, यो राज्य नै पुरै रबि लामिछाने छानबिन, पुरै होल महिनौ भइसक्यो, वर्ष हुन लागिसक्यो, छानबिनै छानबिन। अनि केही भेटिएन भन्ने प्रतिवेदन उताबाट नारायण काजी श्रेष्ठले छानबिन समिति बनाएर चाहिँ त्यत्रो 13 महिना छानबिन, अब केही भेटिएन भनेर चाहिँ प्रतिवेदन। यतिर संसदीय छानबिन समितिले पनि त्यत्रो चाहिँ 3.5 महिनाको अझ बढी लगाएर चाहिँ त्यत्रो छानबिनै छानबिन, अनि केही भेटिँदैन, अनि केमा चाहिँ फसाउने र केमा जाग्ने भनेर सोध्नुभयो हाम्रो एकजना साथीले। हेर्नुहोस्, राज्य नै लागेपछि हो चाहिँ ती नेपाली काङ्ग्रेसका ठुला हस्ती भन्नेले चाहिँ बोल्दै थिए, हेर्नुहोस् राज्य नै लागेपछि त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यता नभए त्यताबाट फसाइन्छ, त्यताबाट भए यताबाट फसाइन्छ, उता नभए उताबाट फसाइन्छ, फसाइन्छ फसाइन्छ, राज्य नै लागेपछि कतै न कतैबाट त्यसलाई फसाइन्छ फसाइन्छ, जाकिन्छ जाकिन्छ, 8-10 वर्षलाई जाकियो जाकियो, अब हेर्दै जानु होला, हेर्दै सिन मात्र हेर्दै जानुहोस् भनेर भन्नुभयो। र अझ पछि के पनि भन्नुभयो भने कथम कदाचित त्यसलाई चाहिँ म चाहिँ 8-10 वर्ष जाग्ने सम्भव भएन, कथम कदाचित भने त्यो त्यहाँ सिद्धिन्छ, त्यो सिद्धिन्छ भनेर त्यसरी नै भन्नुभयो। भनेपछि अब यही कुरा मैले तपाईँले जस्ता तस्तै चाहिँ भनेको थिएँ, अरू टेलिभिजनहरू पनि बोलिरहेको छु मैले यो कुरा भएको कुरा चाहिँ यो थियो। र यो कुरा चाहिँ कस्तो भन्नलाई भने जब यिनीहरूले रबि लामिछाने त्यो षड्यन्त्र त्यत्रो चाहिँ मतलब ग्राम दाउपेच षड्यन्त्र जुन तयारी गरेको अवस्थामा त्यही बेलामै ठ्याक्कै चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसकै एउटा विद्वान शीर्षस्थ व्यक्तित्व पुरञ्जन आचार्य, नेपाली काङ्ग्रेसको शीर्षस्थ व्यक्तित्व विद्वान व्यक्ति पुरञ्जन आचार्यजीले उनीहरूलाई सम्झाएको कुरा पनि आयो। उनीहरूलाई सम्झाएको यो के गर्न लागेका छन् साथीहरूले, बुमराङ हुन्छ यिनीहरूलाई भोलि चाहिँ वास्तवमा के छ भन्नलाई भने यो कुरा यस्ता चाहिँ यसरी जुन गरिराखेका छन्, जे गरिराखेका छन्, यसको त भोलि त पर्दाफास हुन्छ, जनताले त भोलि त छ्याङ्गै बुझ्छन्। आजको चाहिँ म चाहिँ उता यो षड्यन्त्रको पर्दाफास भइहाल्छ, आजको जमाना त धेरै दिन टिक्दैन, यो षड्यन्त्रको पर्दाफास हुन्छ, जम्मै चाहिँ म चाहिँ यो चाहिँ पर्दाफास भएपछि बुमराङ हुन्छ यिनीहरूलाई भनेर उहाँले सम्झाइरहेको पनि होइन भनौँ न, त्यो पनि तपाईँहरूले नै चाहिँ म चाहिँ क्यामेरामा रेकर्ड गरेर लिएर आउनुभयो, त्यो भिडियो पनि हामीसँग छ भनौँ न एक किसिमले त्यो छ। भनेपछि अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने यो जुन अब एउटा चाहिँ म चाहिँ 47 साल अगाडिको कुरा मैले भने, त्यो चाहिँ जुन त्यो कुरा चाहिँ म चाहिँ के छ भने त्यसरी भन्ने।